नेपाली सेनालाई हेर्दा धेरैको मनमा पहिला बन्दुक, अनुशासन र देशको सार्वभौमिकताको रक्षा गर्ने योद्धाको छवि आउँछ। तर नेपाली सेनाको छवि त्यतिमा मात्र सीमित छैन। यो पहिचानलाई फराकिलो पार्दै नयाँ आयाम दिएको छ। सेना केवल सिमानाको रक्षक मात्र होइन, प्राकृतिक सम्पदा तथा जैविक विविधताले भरिपूर्ण नेपालका वन्यजन्तु, वनस्पति र जैविक विविधता तथा तिनको समग्र पारिस्थितिकीय प्रणालीलाई संरक्षण र व्यवस्थापन गर्न हरदम खटिने सिपाही पनि हो। यसको सजीव प्रमाण हो प्रकृति तथा पर्यावरण संरक्षणमा नेपाली सेनाको 50 वर्षे निरन्तरको लामो यात्रा। सरकारले सेनालाई संरक्षित क्षेत्रभित्रका सम्पूर्ण प्राकृतिक स्रोतहरूको सुरक्षा, वनस्पति तथा वन्यजन्तु र जैविक विविधताको संरक्षण तथा सुरक्षाको जिम्मेवारी दिएको छ। संरक्षित वन्यजन्तुको संरक्षणका लागि संरक्षण क्षेत्रभन्दा बाहिर गएर पनि सुरक्षा तथा संरक्षण र संरक्षित क्षेत्रभित्र विपद व्यवस्थापनको कार्य गर्ने जस्ता कठिन जिम्मेवारी पनि सेनाले कुशलतापूर्वक निर्वाह गर्दै आएको छ। सेनाले संरक्षित क्षेत्रको सुरक्षा लगायत सम्भावित अवैध गतिविधिहरूको रोकथामका लागि विभिन्न सैनिक कारवाही पनि सञ्चालन गर्दै आइरहेको छ। विकट भौगोलिक परिस्थिति, मौसमी प्रतिकूलता तथा जंगलमा आइपर्ने विविध अप्ठ्यारा चुनौतीहरूका बावजुद चोरी सिकारी नियन्त्रण तथा अवैध गतिविधिहरूलाई लक्षित गरी अवैध गतिविधिहरू हुन सक्ने सम्भावित इलाकाहरूमा एम्बुस, सर्च एन्ड स्वीप, चेकपोइन्टहरू लगायतका कारवाही समेत सञ्चालन गर्दै आइरहेको छ। सफा हिमाल अभियानदेखि निकुञ्जमा स्वास्थ्य परीक्षण लगायत सामाजिक सेवामा समेत सेना जोडिएको छ। नेपालको वन्यजन्तु संरक्षण र चोरी सिकारी विरुद्ध सेनाको सक्रियता अन्तर्राष्ट्रिय स्तरमै गर्व गर्न लायक रहेको छ। प्रकृति संरक्षणमा सेनाले गरेको सुझबुझपूर्ण भूमिकाले अवैध चोरी सिकारीमा नियन्त्रण आएको छ भने वन विनाश हुन रोकिएको छ। जंगलको कुना कुनासम्म सेना पुग्न थालेपछि संरक्षण कार्य परिणाममुखी बनेको बुझ्न कठिन छैन। यदि जंगलमा सेनाको उपस्थिति नभइदिएको भए त्यसको परिणाम कति भयावह हुन्थ्यो होला कल्पना गर्न पनि कठिनाई हुन्छ। जटिल भौगोलिक बनावट, 42 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्मको मौसमी प्रतिकूलता एवं विषम परिस्थितिका बावजुद पनि सरकारले सुम्पिएको जिम्मेवारी सेनाले सफलतापूर्वक निभाउँदै आइरहेको बताउँछन् नेपाली सेनाका प्रवक्ता तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु निर्देशनालयका प्रमुख समेत रहेका सहायक रथी राजाराम बस्नेत। नेपालले प्रकृति संरक्षणमा विश्व सामु देखाएको आफ्नो कौशलता वास्तवमै नेपाल र नेपालीका लागि शिरठारो पार्ने एउटा बलियो आधार हो। बस्नेतको निचोड छ, प्रकृति संरक्षण जस्तो पवित्र कार्यमा नेपाली सेना 5 दशक निरन्तर सक्रिय रहेको परिणाम हो विश्वकै जैविक विविधता संरक्षणमा प्राप्त सफलता। आज हामी जुन हरियाली देखिरहेका छौँ, जुन दुर्लभ वन्यजन्तुहरूको आवाज हेर्दै र सुन्दै रमाइरहेका छौँ, त्यो केवल प्रकृतिको then मात्र होइन, सेनाका सयौं जवानहरूले आफ्नो ज्यान दिएर जोगाएको परिणाम पनि हो।